आज म बिहानै मेरो ठुलोबालाई सन्चो नभएर बिहानै त्यो 5 बजे महाकाली प्रादेशिक अस्पताल गएको थिएँ। जान साथ त पहिला त्यहाँ अब म 2 घन्टा जति वेट गरेँ, डक्टरहरू कोही आएनन् पहिला त। पहिलो कुरा त मेरो ठुलोबा एमआईको केस, हार्ट फेलियरको केस, खुट्टा ओसाएर पेटभरि पानी भरेर अनि त्यहाँ मुटुमा पनि पानी भरिरहेको, पुरै लङ्सभरि पानी भरिरहेको, त्यो भनेको एकदमै totally serious case, heart failure.
हजुर।
आज सरकारी बिदाको दिन फिजिसियन भेटिनन्, ठिक छ मैले बाहिर बस्छन् भनेर बाहिर फिजिसियनसँग पनि कन्सल्ट गरेँ। महाकालीको डक्टरहरूलाई पछि मैले भेटेँ 2 घन्टापछि, लगभग 1 घन्टा 1.5 घन्टापछि। इआरमा डक्टरै छैन है, त्यो भयो एउटा कुरा। त्योपछि मैले उहाँ फिजिसियनलाई भेटाएँ, सरहरूले त्यहाँ मनोकामनामा बस्नुहुने रहेछ प्राइभेटमा, त्यहाँबाट फेरि यता इआरको पर्छ बिहान इआरमा हुनाले बिमा मसँग बिमा पनि थियो, बिमाबाट सजिलो हुनाले मैले आज जाँचहरू बिमामा गराएँ। तर आधा जाँच बिमामा भयो, त्यो ठुल्ठुलो जाँचहरू बिमामा हुने रहेछ। ल मैले त्यो माने हुन्न भनेर मैले फेरि अनलाइन क्यास पे गरिदिएँ सबै बिलको होइन। तिनीहरूले आज अहिले मलाई भन्यो 2 घन्टापछि रिपोर्ट आउँछ भन्यो। कति सिरियस केस छ, एमआई हार्ट फेलियर, हात खुट्टा उसैसक्यो, पेट पानी भरेर मुटुमा पानी भर्दैसक्यो, 2 घन्टापछि रिपोर्ट आउँछ भन्यो। म अहिले 4 बजे रिपोर्ट लिन गएँ। तिनीहरूले मेरो पुरा जो मैले क्यासको 4,000 4,543.45 पैसा आरएसको मैले अनलाइन पे गरेको छु, त्योमा मलाई आधा रिपोर्ट मात्र दिएर ल्याबको स्टाफले त्यति रिपोर्ट हो भनेर पठाउँछ। मैले त्यही कुरा गरेर फेरि म आफू पनि मेडिकल पर्सन हुनाले थाहा हुनाले त्यो आधा रिपोर्ट छ भनेर मैले त्यहाँको मेसो, पहिलाको मेसो डाक्टर अर्जुन भट्ट र डाक्टर गिरीश अवस्थीलाई त्यहाँनिर क्यान्टिनमा चिया खान दिएँ, त्यहाँ कम्प्लेन गर्न गएँ। तिनीहरूले उल्टै यो कुरालाई मजाकमा लियो, आमा यो जाँचहरू किन गराइरहेछ भन्यो, फिजिसियनहरूले रिकमेन्ड गरेको जाँचहरू किन गराइरहेछ, त्यत्तिकै गराइरहेछन् भनिराख्यो भन्ने उल्टै त्यस्तो भन्यो। हामीलाई त के थाहा छैन, हामी आज प्रशासनको होइनौँ, आज बिदा त बिदाको दिन, म प्रशासनको होइन, अर्को दिन आएर प्रशासनलाई कुरा गर भन्छ उल्टै हाँसो मजाकमा लिएर कम्प्लेन गर्दाखेरि होइन। अनि ल्याबको स्टाफलाई कल गर्छु, एमआईको केस हो, 2 बजे रिपोर्ट दिएको छु, सिरियस भएको छ, हार्ट फेलियर भएर मान्छे सिरियस भएर खुट्टा सुट्टा ओसाएर बसेका छन्, के भन्छ म आधा घन्टापछि आउँछु भन्छ। त्यहाँ ल्याबको स्टाफ खै को राम दाई हो के हो के हो, राम कठायत के थियो नाम। पछि मैले आफैले नम्बर मागेर खोजेर नम्बर गरेर उसँग कन्ट्याक्ट गरेर के भन्छ आधा घन्टापछि आउँछु म अनि रिपोर्ट निकालिदिन्छु भन्छ। तिनीहरूले आधा रिपोर्ट निकाले, त्यो रिपोर्ट पनि पछि मैले यहाँ यता कुरा गर्न थालेर यसले अब कहीँ कम्प्लेन गर्छ, आज ठ्याक्क भिडियो देखेर तिमीहरू हिरो बन्छौ भन्छ। अझै ठ्याक्क आज हाम्रो घन्टीबाट जितेका त्यहीँ क्षेत्र नम्बर 2 का को दाइ आउनु भएको थियो त्यहाँ होइन।
दिपक बोहरा।
हजुर, त्यही त्यहाँ मान्छेहरू तिमीहरू फेसबुकमा देखेर यस्तो देखेर जे जे पनि खालि पनि हावा हुन्छ यस्तो हुन्छ भनेर उल्टा मेसोले त्यस्तो भनेर पठाउँछ। मलाई रिपोर्ट आधा दिएको छ, मसँग बिल छ बगैँदा, बिलको फोटोहरू प्रुफहरू म सब पठाउँछु, पठाऊ भनेपछि मैले बिमामा हुन्न भन्यो।
तिमी मलाई त्यो रिपोर्टको फोटोहरू अनि तिमीले पे गरेको बिल के, अब त्यो रिपोर्ट अनुसार त्यो बिल बढी छ कि कम छ भन्ने कुरा त प्रष्टै भइहाल्छ नि त।
हजुर, बिल मलाई कम दियो। अहिले फेरि मैले कल गरेर अब यो कहाँ कम्प्लेन गर्छ भनेर उल्टा पहिला मलाई गाली गरेर मेसोले पठायो, पछि आफ्नो स्टाफलाई फोन गरेर अहिले खै अब त्यो एकुरेट रिपोर्ट हो कि कस्तो थाहा छैन, फेरि यसले अब लफडा गर्छ भनेर अहिले फेरि पछि रिपोर्ट प्रिन्ट गरेर अहिले मेरो हातमा दिएको छ दाइ। 2 बजीदेखिको case MI heart failure serious केसको रिपोर्ट उल्टै त्यो हुन्छ, स्टाफ त्यहाँ छैन, म आधा घन्टापछि आउँछु भन्छ। मैले बाहिरबाट स्टाफको नम्बर खोजेर गर्दाखेरि
आधा घन्टापछि आउँछु भन्यो। तिमी बिहान तिमी
आधा घन्टापछि आउँछु भन्छ। फेरि मैले त्यो भनेको छु एमआईको केस सिरियस केस भनेर पछि मैले कम्प्लेन गर्नु प्रशासकको मान्छे पहिला मेसोहरू अब त्यहाँ समितिहरू छन् नि त, त्यहीँ क्यान्टिनमा बसेर चिया खाइराखेको भए आज नआऊ, आज हाम्रो दिन होइन, म त अब होइन प्रशासनको मान्छे यस्तो यस्तो भनेर उल्टै त्यस्तो भनेर पठाउँछ। उल्टा फिजिसियनले रिकमेन्ड गरेको जाँचलाई किन गराउँदैछ यो जाँच, यत्तिकै गराउन लाग्यो भने तिमीहरूलाई भन्न। रिपोर्ट मैले पैसा काटेको छु त त्यो रिपोर्ट दिएन, तँलाई गराउनु छ नगराउनु छ त्यो त फिजिसियनले हेर्ने काम हो। मैले पछि यही कुरा फिजिसियनलाई राख्दाखेरि पनि उहाँले के भन्नुभयो, little knowledge is dangerous for health, तिनीहरू खालि पैसा कमाउन मात्र बसेका भएर हुन्। अब त्यो जाँच म गराउँ कि नगराउँ, मैले बिलिङ गराएर मेरो पैसा सब तिरेको छु भनेर चाहिँ तिनीहरूले त त्यो जाँचको रिपोर्टहरू त पुरा दिनुपर्छ नि मलाई।
दिनुपर्छ, पेमेन्ट गरिसकेपछि दिनुपर्छ।
आधै रिपोर्ट दिएर उल्टै त्यहाँको ल्याबको स्टाफ के भन्छ मलाई, त्यति हो पुरा रिपोर्ट भन्छ। त्यति रिपोर्ट भएपछि अहिले फेरि अर्को रिपोर्ट प्रिन्ट गरेर किन दियो त मलाई? मैले 4,345को रिपोर्ट पैसा तिरेको छु, 1,800 कतिको जाँच मात्र दिएर अरू पैसा त्यत्तिकै गोल हान्न लाग्यो भए।
ए तिमीले पहिला डक्टरले रिकमेन्डेसन गर्यो कि यो यो जाँचहरू गराऊ भनेर,
हजुर, अब बिमा हुनाले मसँग बिमामा हुन्छ भनेर म त्यहाँ हस्पिटल गराउन गएँ।
के अरे के भन्छ त्यसलाई,
त्यहाँ हस्पिटलमा फेरि बिमामा नहुने रहेछ, ल नहुने भए अब सिरियस केस एमआई हार्ट फेलियरको केस भनेर मैले अनलाइन आफ्नै पैसाबाट पैसा बिमा त्यो जाँचहरू गराउन थालेँ।
नै जाँच तिमीले त्यसै त गराएन होला नि त, कुनै न कुनै डक्टरले रिकमेन्डेसन गर्यो होला नि त।
हजुर, फिजिसियनले, हजुर फिजिसियनले रिकमेन्ड गरेर फिजिसियनले यो जाँचहरू गराएर ल्याऊ बाबु, अनि तिम्रो हार्ट फेलियरको कारणले हो कि अनि कुनै क्यान्सरहरूको कारणले त्यो फ्लुइडबाट पत्ता हुन्छ, तिमी त्यो दुईवटा जाँचको डिफ्रेन्स मलाई निकालेर देऊ भने।
त्यो गराउन म फेरि सरकारी अस्पतालमा सस्तो पर्ने हुनाले त्यहाँ गएँ, बिमा हुन्छ, बिमा पनि थियो, बिमाबाट हुन्छ कि भनेर गएँ, बिमाबाट हुँदैन भन्ने थियो जाँचहरू।
अँ।
अनि फेरि मैले आफ्नै पैसाले गराएँ जाँचहरू।
त्यही सरकारी अस्पतालमा?
हजुर, बिलिङ पनि सब मसँग छ, आधै रिपोर्ट दिएर पठाउँछ पछि अहिले दिने बेला झन् 4 घन्टापछि आउँछु। पहिला त फर्स्ट यति रिपोर्ट हो भनेर आधै रिपोर्ट दिएर पठाइरहेको थियो।
अँ।
पछि म मेडिकल पर्सन हुनाले आफूलाई पनि थाहा भयो रिपोर्टहरू किन भएन मैले भन्दाखेरि पछि तिनीहरू चुप चुप लाग्न थालिहाल्यो फेरि।
अँ। उनीहरूले बुझे कि तिमीलाई केही नलेज छ भनेर।
यो बुझ्छ हो, यसले बुझिहाल्यो भनेर बुझेँ। त्यो पछि त्यो गर्दाखेरि कसले गरे अब जाँचहरू, राम सर दाइले गरे, आफै आफै भन्न थाल्यो, राम दाइले गरे, राम दाइ अहिले छैन, अहिले छैन। मैले भने मेरो बुवा हार्ट फेलियर भएर एमआई भएर हस्पिटल सिरियस भएर बसेका छन्, तिमीहरू अहिलेसम्म 2 घन्टामा आउँछ भने जाँच अहिलेसम्म गरेको छैन, अझै खै थाहा छैन भन्छ, पहिला त त्यति जाँच हो भनेर पठाउँछन्।
उम्,
पछि भन्दा भन्छ राम दाई, पछि मैले पछि त्यो राम दाई भन्ने खै को रहेछ, रामको थाहै ल्याबको स्टाफ, त्यसको नम्बर आफैले खोजेर आफ्नै मोबाइलबाट कल गरेर कुरा गर्दाखेरि आधा घन्टापछि त आउँछु म, अनि चढ अझै अनि दिन्छु रिपोर्ट भन्छ अझै उल्टै।
उम्,
पछि फर्स्ट त छैन त्यति रिपोर्ट हो भनेर पठाइरहेको थिएँ, पछि त्यो भन्छ।
उम्।
त्यही कुरा पछि मैले मेसो त्यो अर्जुन भट्ट र त्यहाँनिर गिरीश अवस्थी अनि एकजना अर्को समितिको मान्छे थियो, त्यसलाई राख्दाखेरि त्यसलाई त्यो कुरालाई हाँसो मजाकमा लिन्छन्, तिमीहरू बिहान त्यो भिडियो देखेर आया होला हौ, यस्तो उस्तो यस्तो उस्तो भन्छ उल्टै।
अनि बुवाको अवस्था कस्तो छ अहिले?
अहिले त मैले पछि उनीलाई डक्टरले औषध दिएर घर पठाएर मैले घर पुगाएर आएको छु। त्यो रिपोर्ट चाहिँ 2 घन्टापछि आउँछ भन्ने हुनाले मैले रिपोर्ट लिन आएको।
अँ।
रिपोर्ट लिएर अनि बाहिरको त्यो फिजिसियनले मलाई उहाँले भन्नुभयो कि त्यो रिपोर्टहरू पनि देखाउनु, अनि त्यही अनुसारले हार्ट फेलियर हो कि कुनै इन्फेक्सनको कारणले हो भनेर चेक गर्नलाई भन्या भयो।
उम्,
त्यो चाहिँ हार्ट फेलियरकै कारणले रहेछ। अब खै त्यो रिपोर्ट चाहिँ तिमीको त्यति एथेन्टिक त छैन अहिले। मैले अब तिमीहरूले हामी फस्छौँ काण्ड हुन्छ भनेर त्यत्तिकै उत्तिखेर पछि एकछिनपछि उसले आफ्नो मान्छेलाई कल गरेर अहिले उत्तिकै हावातालमा रिपोर्ट दिएर पठाउँथ्यो, मलाई ठिक छ थाहा छ।
अँ। अनि तिमीले
पहिला त छैन त्यति रिपोर्ट हो भन्ने मान्छेले त्यस्तो पछि त्यस्तो गर्यो।
अरू हस्पिटलमा देखायो कि देखाएन? त्यो त सिरियस केस हो नि हार्ट फेल भनेको त।
हजुर दाइ।
त्यही त, अरू हस्पिटलमा देखायो भए त पहिला त बुवालाई सेक्योर गर्नु पर्यो के,
अँ पछि त्यो भयो भने त्यति सिरियस केसलाई त्यस्तो लियो उनले।
होइन?
अहिले त डक्टरले फेरि त्यो औषध दिएर सुजन कम हुने, पानी घट्ने गरेर अहिले मेन्टेन गरेर राख्नु भएको छ।
उम्।
14 गते कार्डियोलोजिस्ट आउँछ नि, कार्डियोलोजिस्टलाई भेट्न भन्नुभएको छ।